Hi everyone, Sewaro, namaste, welcome or welcome back to my YouTube channel साथीहरू। सो म तपाईहरुकै प्यारी सम्झना आज पनि न्यू डे न्यू भ्लग लिएर साथीहरू आइसकेकी छु। होप तपाईहरु पनि एकदम सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु साथीहरू। अनि म चाहिँ अहिले पहाडमा छु नि त। सो म चाहिँ हाम्रो यहाँ चारो पकाउने ठाउँमा चारो पकाउँदै भिडियो स्टार्ट गरेको साथीहरू। अनि तपाईहरुको नयाँ नौलो के छ त साथीहरू, त्यो पनि भन्नुहोला। र म चाहिँ मेरो चाहिँ दिनहरू यसरी नै बितिरहेछ साथीहरू। अनि आज चाहिँ म बिहानै उठेँ, अलिक छिटै उठेँ क्या, अरू बेला चाहिँ 7 बजीतिर 6:45तिर उठिन्थ्यो। आज चाहिँ म 6 बजीतिरै उठेँ साथीहरू, किनभने हाम्रो घरमा चाहिँ आज सुँगुर मार्ने कार्यक्रम हुँदैछ साथीहरू। त्यही भएर बिहानै उठेर यताउति गर्नु पर्यो नि त, मार्ने मान्छेहरू पनि बोलाएको साथीहरू। अनि उहाँहरूलाई चिया पानी दिनुको लागि चाहिँ म अलिक छिट्टै उठेँ, मम्मी त झन् छिट्टै उठ्नुभएको थियो। सो साथीहरू त्यही हो, आजको दिन मैले यसरी नै स्टार्ट गरेको छु र मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला।
त्यो पुरानो पिकअपमा पो ल्याएको त।
यहाँ चाहिँ बुद्धेले टक्क सुँगुर जलाउँदैछ।
यतापट्टि, यता यहाँ। यो। ए तेलु काकाको कुरा हुँदैछ यहाँ। मासु क्लाप्पै काकालाई 5 किलो भइहाल्नु पऱ्यो अरे। अहिले काका।
यहाँ चाहिँ सुँगुर माथि लाँदै हुनुहुन्छ, बिहानै आउनुभएको छ भदैहरू टक्कसँग। अनि मैले चाहिँ आगो फुकेर अब हाम्रोमा दुईवटा सुँगुर मात्रै छ नि त, सानसानो, ठुलो सुँगुर चाहिँ मारिसक्यो। अनि म चाहिँ यहाँ टक्क चारो तताएर अब यिनीहरूलाई खाजा दिनुपर्छ नि त मर्निङमा। सो साथीहरू म चाहिँ त्यही काम गर्दैछु। सो साथीहरू तपाईँहरूले मलाई फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने चाहिँ मेरो भिडियोलाई सब्सक्राइब गर्न नभुल्नुहोला। र को भनेर पनि सोचिराख्नु भएको छ होला, it's me Samjhana. र don't forget like, comment, share and subscribe साथीहरू। सो त्यही हो, यहाँ परबाट चाहिँ सुँगुर एउटा खोरको चाहिँ मार्नुभयो। अनि म चाहिँ अहिले यहाँ टक्कसँग चारो तताउँदैछु। सो त्यही हो साथीहरू, अब के के गर्छु मेरो भिडियो हेरेर इन्जोय गर्नुहोला।
हामी चाहिँ यहाँ कालो रोटी खाँदैछौँ। आमा र म।
खै म पनि
हाम्रो पापा चाहिँ प्लास्टिक ल्याएर आउँदै हुनुहुन्छ।
टमाटर ल्याउनु भएन रहेछ।
टमाटर छैन, यहाँ छ।
कहिले भाजुले सोध्न।
छ यहाँ दाजुकोमा हिजै ल्याएको।
गाइस, यो चाहिँ मासु यहाँ टक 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 केजी केजी लाएर बेच्ने हो क्या, त्यही भएर हाम्रो पापा यो किनेर ल्याउनु भएको। जा मासु कति भयो?
खै अघिको खाता।
यो
अँ हौ सुठी, यति बेला त कत्रो हुँदैन।
हाई गर बुद्धे, हाई गर न।
बाई गर्नु।
बाई बाई गर्नु।
कस्तो देखाएछ भन्दा
हेन्सी
डन जस्तो देखाएको छैन?
डन्डा जस्तै देख्यो।
डन्डा होइन, डन जस्तो डन।
अँ डन्डा।
चारवटा छोराछोरीको बाउ देखेछ भन्नु न।
अँ त्यो जस्तो।
चारजना छोराछोरीको।
भाउजूले ठिक कुरा गर्नुभयो।
म टिकटक गर्ने हो त बुवाले भनेपछि
नभन्नु अरे यो के अरे नानीको बाउ।
यो चाहिँ आन्द्रा।
म त नभनोस् अलिक खल्लो लाग्छ।
के को खल्लो तपाईँको? के नभएको खल्लो होइन?
अँ हो त नि, एउटा
तपाईँको।
बुढो रहेछ, काट्दै गर्दाखेरि यता यता छोड्दै ल्याउँछ।
छोरा।
भ्लग बनाउने कान्छे उसो चारजना छ र यता यता भन्दा के के भन्नु न।
फेरि नम्बर मागेको हुन्छ फेरि। चारजना बुढा मन पऱ्यो भने।
नभन्नु अरे छोरा छोरी छ भनेर।
ओ आदि भन।
है।
को बाजे को त्यो आन्द्रा यहाँ त्योमा मुटु कलेजो अरे।
त्यहाँ अलिकति
ला
ला
ला अहिले त्यो पो मूत्र नली फुटी जान्छ।
मूत्र नली। भाउजू टमाटर छ?
टमाटर सिद्धिगइहाल्छ खान्छ है।
हाम्रो त एउटा पनि छैन हौ
छैन नि।
लोकल पनि छैन।
लोकल त खै हाम्रो त छैन।
दुई बढाउनु त बुहारीलाई त।
थेचाइन फेरि थेचाइन।
जोख्ने ल्याएन जोख्ने?
ल्याउँदै हुनुहुन्छ पापा जोख्ने।
ल र भदरा काकाले चाहिँ यहाँ मासु अब
मजा।
काट्दै हुनुहुन्छ।
अनिले पनि रुङ्दैछ होइन?
अनि यता छ गयो
फेरि लेखेर
चारवटै होला नि।
गोलो लगाउनु
मासु लाउँछौँ अनि पछि पैसा उठाएर टोटल गरेर
खान्छौँ,
खान्छौँ।
अर्को सुँगुर किन्छौँ। थारूला यहाँ नाम भएको को को हो? गोलो चाहिँ लगा न ल, अनि अर्को बोही बनाउनु पर्छ। अस्ति टिपिराखेको थियौँ कि
आम्मामा, अनि
जिउँदो कसले मार्छ होला?
जिउँदो कसले बनाइ खान्छ होइन,
जोक्स दिन्छु भने हामी मारिदिइहाल्छौँ नि, बनाइ खान सकिहाल्छ नि।
अति अल्छी गर्छ नि।
अरे अरे
यो चाहिँ घरमा राख्ने, हामीले यो चाहिँ घरमा इट गर्ने खालको मासु हो यो।
5 केजी।
गलत हान्यो।
नेक्स्ट लेभल बोल्नु जान्दैन त।
अघि यस्तो ठाडै राखेर दाँत बिगार्नु
यो यो।
त्यो नम्बर
यहाँ चाहिँ हाम्रो मासु जोख्ने काम भइरहेछ।
ल अब के, अब को छ?
टक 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 यसरी भाग लगाएर बेच्नुपर्छ क्या साथीहरू।
सुभाषेनी
यहाँ चाहिँ
1 केजी।
1 केजी।
लेख्दैछ उसले चाहिँ।
केजीवालाहरू त यस्तो जोख्दा भइहाल्यो नि अब।
1 केजी वाला सुभाषेनी 1 केजी। थैलेको थैले पनि 1 केजी।
खैले तुम्बालाई।
1 केजी त्यसले।
गाइज अहिले चाहिँ हामी फेरि हाम्रो डाँडाबारी जान लागेको डोको बोकेर। हेर्नुहोस् त डोको साथीहरू। हामी चाहिँ फेरि अस्तिको कामलाई थोरै सकेको छैन, त्यही भएर कन्टिन्यू गर्नुको लागि। तर अघिदेखि हामी रेडी भएको, पानी पर्ला जस्तो भइरहेछ साथीहरू। वेदर यस्तै छ, यस्तो क्लाउडी डे भइरहेछ साथीहरू। बनाउनु पर्छ ले न बोक, त्यही छ अरे कतारमा। गाइज अनि मैले यहाँ एउटा चिज देखेँ होइन, यो चाहिँ के भन्दाखेरि चाहिँ टक्क यो फोन लाउने मम्मीको टक्क लाउने सानो झोला अनि बोकेर जाने। यहाँ हेर्नु न हाम्रो सुरीको मामु चाहिँ फेरि यसरी सुतिरहेछ। गाइज पानी पर्यो, गाइज पानी पर्यो, कस्तो राम्रो वेदर भइरहेछ साथीहरू। अनि हल्का माटो भिजेर पुरा माटोको स्मेल आइरहेछ क्या साथीहरू। मलाई चाहिँ यो स्मेल चाहिँ ओभर मिठो लाग्छ साथीहरू। अनि हाम्रो वेदर चाहिँ यस्तो भइरहेछ, आकाश पनि हल्का कराइरहेछ। गाइज हेर्नु न, पानी परेर हामी बारी जाने भनेको कि, त्यही भएर हामी चाहिँ आज बारी गएनौँ। गाइज बाहिर चाहिँ पानी परिरहेछ होइन, अनि म चाहिँ अब टक्क यही टाइममा पानी परेको टाइममा चाहिँ मम्मीले चाहिँ मकै भुट, मकै र भटमास भुट, अनि हामी चाहिँ यहाँ मम्मीहरू चाहिँ सधैँ के भन्छ सातु खानुहुन्छ नि त, अनि सातु पनि ठिक्क सकिरहेको रहेछ, त्यही भएर सातु पनि सकिरहेछ, पानी परिरहेछ, त चाहिँ मकै भुट भन्नुभयो, त्यही भएर म चाहिँ मकै भुट्नु लागेको साथीहरू। टक्कसँग टक्क लाएर म चाहिँ मकै भुट्नु आँटेको, आगो जोडिरहेको छु।
यहाँ उयो छ, के भन्छ त्यसलाई, हाँडी, मकै भुट्ने हाँडी छ। This is call मकै भुट्ने हाँडी। हजुर, टक्कसँग म यो राखेर हाँडीमा मकै भुट्छु साथीहरू। धुवाँ चल्छ, यस्तै हो पहाडको घर, प्लिज माइन्ड नगर्नु होला। आमा कहाँ छ? कहाँ? ला हो, उयोले खाइ पठायो क्या हो? बोजूको यहाँ मासु चाहिँ यहाँ राख्नु भएको थियो अरे बिहान। ऱ्याकभित्र। गाइज, मलाई कस्तो धुवाले खायो क्या, कस्तो आकाश पनि करेर चाहिँ डङ डङ। अह, के ल्याउनु भयो? के ल्याउनु भयो?
त्यो नानी कति किलो छ
खोइ, ए मासु हो नि।
मासु नि, आन्द्रा पोइ।
एकछिन। ओइ रङ
रङ्ग।
गेरो झन्डै दिइपठाएँ त अनि। बोजू मासु लिन आउनुभएको होइन, मैले चाहिँ झन्डै
मासु नि अलि लग्यो नि।
गेरु दिइपठाएँ बोजूलाई।
आधा
यसो साथीहरू, त्यही हो, अहिले मात्रै फाइनली मासु भेटियो।
भित्र यक्लो रहेछ।
यस्तै रहेछ, म त झन्डै दिइपठाएँ बोजूलाई रङ।
पोखा पोखा भयो
पोखा के ल्याउनु भएको हो त्यो बोजू?
न हरक कुरेर आलु हुने बाटो के रक्सी दियो भने जाँकिन हरकको दिनै खुलतै, हरकको दिनै खुलतै। 100 पोखरो 1-2 किलो छमा जाति।
1 केजी बोखा।
लो लो।
अँ गाइज, यो चाहिँ हाम्रो मम्मीको कुखुराहरू है। टिउ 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 च्यु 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 च्यु। कस्तो मजाले मकै खाँदो रहेछ कि यिनीहरूले। कस्तो 2 दिन भयो पानी पर्नु खोजेको, तर त्यस्तो हेभी पानी नै पर्नु सकेको छैन यार। दह्रो पर्नु नि।
हेर त्यो हुँदा पहिले देखिन पानी पर्नु खोजेको त परेको जस्तो।
म चाहिँ यहाँ कुखुरालाई चारो दिँदैछु। खै त पानी पर्नु सकेन। धुम्मेको चाहिँ हिजो पनि यस्तै धुम्मिरहेको थियो, आज पनि यस्तै धुम्मियो, तर पानी पर्नु सकेन साथीहरू, पानी पर्नु सकेन। किन हो थाहा भएन। आकाश गडगडाइरहेछ होइन, नराम्रोसँग। तिम्रै मनको बलेसीमा। अनि हाम्रो आमा चाहिँ यहाँ टक्क ढाका बुन्दै हुनुहुन्छ। हाम्रो आमाले चाहिँ यस्तो बुन्नुहुन्छ है साथीहरू, दामी। को कोलाई ढाका चाहिन्छ सम्पर्क गर्नुहोला हाम्रो आमासँग, कमेन्ट गर्नुहोला है। यस्तै खालको ढाका कोट अनि के भन्छ चौबन्दी चोलो ब्लाउज लाउन चाहनुहुन्छ भने चाहिँ हाम्रो मम्मीलाई कन्ट्याक्ट गर्नुहोला है।
चुलो
मलाई म्यासेज गर्नु न। कस्तो राम्रो बुन्नुहुन्छ क्या। कस्तो यो स्विट कलर चाहिँ यहाँ क्यामेरामा चाहिँ त्यस्तो क्याप्चर भएको छैन। यो किन कालो लाउनु भएको?
चिनो लगाएको त्यो तान्दा हुन्छ भनेर।
ए यहाँदेखि बुनेको भनेर यस्तो रहेछ है साथीहरू। यो कहिले आजदेखि, आज चाहिँ कति बुन्नुभयो? यति यति अहिले अस्ति यति बुन्नुभएको होला होइन, धेरै पो बुन्नु भएछ त।
यति यो बस्नु पाउँदा त बुझ्नु छैन, अब बस्नु पाउँदैन।
हाम्रो मम्मीले चाहिँ यस्तो दामी बुन्नुहुन्छ साथीहरू। चाहिन्छ भने कन्ट्याक्ट गर्नु है, मेसेज गर्नु है साथीहरू।
म बुनिदिन्छु नि फेरि।
ओरिजिनल ह्यान्डमेड ढाका हो यो, हाम्रो मम्मीले बुनिदिइहाल्नुहुन्छ। कोटको पनि हुन्छ, तपाईँ कस्तो कलरमा मन पराउनुहुन्छ त्यस्तै कलरमा अभाइलेबल हुन्छ क्या, बन्छ। यो चाहिँ अलिकति यहाँ चाहिँ त्यस्तो राम्रो देखिएको छैन, तर यो अझ रियल आँखाले हेऱ्यो भने दामी छ।
सुतो लागेन नि त।
अनि हाम्रो किचन यो तल देखिएको चाहिँ मौरीको गुड छ है, हाम्रोमा चाहिँ घार छ साथीहरू।
बुढी आमाले बुनेको
हाम्रो टोइलेटको पछाडि पनि मौरीको घार छ।
हाम्रो मम्मी चाहिँ अघिदेखि बुनेको बुनेकै, म चाहिँ सुँगुरको मासु खाएर परेर सुतेँ, उहाँ परेर सुतेछु म। यस्तो छ, यस्तो धुम्मिरहेछ क्या। अनि हाम्रो यहाँ फुलहरू छ। फुलमा म माटो लाउनु भनेको त्यो पनि भएको छुइनँ हौ, अलिकति भएको छुइनँ साथीहरू। यस्तो गरेर फुल राख्नु भएको छ हाम्रो आमाहरूले चाहिँ, ट्याक्क लाएर अनि यस्तो गरेर बुन्दै हुनुहुन्छ हाम्रो मम्मी चाहिँ।
बुढी आमा ढिलो बुन्छ।
मम्मीले चाहिँ यस्तो खतरा बुन्नुहुन्छ है साथीहरू। म पनि एउटा ब्लाउज चाहिँ लाउनु कि भन्दैछु, तर मेरो बिहेकै त्यस्तै छ हौ, धेरै बिहेको र यो चाहिँ अलिकति मिल्दैन। यहाँ कस्तो कस्तो देखेको होला कि यो बुन्दाखेरि एक स्टेप तल झार्नुपर्छ, एक स्टेप माथि ल्याउनुपर्छ नि, त्यही भएर पातलो भएर मुनिबाट त्यस्तो देखेको। तर एकदम स्विट कलर छ है, मिठो कलर छ,
मिठो।
दामी खालको राम्रो कलर छ। हाम्रो मम्मी चाहिँ दिनभरि यसो गर्दै बुन्दै बस्नुहुन्छ त्यो। अनि हाम्रो घरमा चाहिँ यस्तो खालको यो हरियो होइन, पहेँलो पहेँलो खालको निलकटा पनि छ साथीहरू। हाम्रो घरमा चाहिँ यता पनि छ, यता पनि छ, घर पछाडि पनि छ साथीहरू। टक्क लाएर कस्तो पानी पर्न नसकेको यार। साथीहरू, मलाई चाहिँ आमाले मकै भुट्नु भन्दै हुनुहुन्छ कि, अघि कपाल नुहाएको कस्तो भएर चाहिँ मकै भुट्नु भन्दै हुनुहुन्छ। म चाहिँ अब मकै भुट्छु अलिअलि खानु पनि, प्लस हामी चाहिँ सातुको लागि चाहिँ धेरै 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 भुट्नुपर्छ क्या, चना, मटर, गहुँ अनि मकै, भटमास। लाइन छैन फेरि यहाँ पहाडमा अलिअलि गड्याङ गुडुङ गर्ने बित्तिकै बत्ती मारिदिन्छ साथीहरू। म त भिडियो पनि पोस्ट गर्नु पाएको छुइनँ, भर्खर लाइन आएको रहेछ साथीहरू। लाइन आयो साथीहरू। अब म चाहिँ टक्क लाएर मकै भुट्छु साथीहरू। फोन पनि चार्ज गर्नुपर्छ। आज मैले भिडियो अपलोड गर्न पाइनँ साथीहरू, किनभने यहाँ नेटै छैन क्या, नेटै छैन, इन्टरनेटै छैन साथीहरू। जान्छ क्या लाइन गएपछि जान्छ। हाम्रो सोलर छनु त छ, सोलरले त्यस्तो धेरै धान्दैन क्या, फोनहरू चार्ज गर्ने कि घाम पनि त लाग्दैन प्लस साथीहरू। त्यो मेरो हाँडी चाहिँ यस्तो भइसक्यो साथीहरू, मेरो हाँडी चाहिँ यस्तै भइसक्यो साथीहरू, तातिएर। अब म टक्क लाएर यहाँ मकै भुट्छु। सो साथीहरू, म एकछिनमा भेट्छु ल तपाईँहरूलाई। गाइस, म चाहिँ मकै भुट्दैछु। अनि केमा भुटेको भनेर सोचिराख्नु भएको छ र? हाँडी, this is called हाँडी। हाँडीमा यस्तो गरेर भुट्नुपर्छ। अनि यहाँ
हाँडीमा भुटेको मकै कमलो हुन्छ अरे हौ।
ए कराईको त कालो हुन्छ, यो कस्तो राम्रो छैन?
कराईको त कालो होइन, खड्याङ खड्याङ खड्याङ
सी this colour साथीहरू, है कस्तो राम्रो। हजारवटा बेल्चा चल्दा कस्तो होला, कोड्याङ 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 भन्नुहोस्, त्यस्तै हो क्या। कतिजनालाई त हाँडी थाहा छैन होला नि त। यो हाँडी
यस्तो।
जम्मा आलु अन्त 10-12वटा।
ला
मङ्की ज्याकेट भन्दैन,
वेदर म कुद्नु सक्दैन यहाँ पेट दुखेको बेला। वेदर यस्तो चिसो, चिया खाने बेला भइरहेछ, चिया खाने बेला रहेछ।
बाहिर देखाउनु
यस्तो खराब भइरहेछ हौ मौसम। पानी 3 बजेपछि पानीले त हाई गरिहाल्छ। अबै कस्तो झिलिक गर्यो।
पानी पर्न आयो अरे भन्नुहुन्छ पापाले। सो साथीहरू, म चाहिँ मेरो भिडियो, आजको मेरो भिडियो चाहिँ यही इन्ड गर्न चाहन्छु साथीहरू। So if you are new my video, don't forget like, comment, share and subscribe.
Like करो, लाइक पनि हुँदैन है, यस्तो पनि लाइक हुन्छ र?
Like करो साथीहरू, होइन मलाई राम्रो आइरहेछ,
गेस गर्नु होला, कालो आइरहेछ।
अलिक नजिक आइज न, यस्तो गरेर मकै भुट्नुपर्छ है साथीहरू। सो आजको मेरो भिडियो चाहिँ यहीँ एन्ड गर्छु साथीहरू।
मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला।
Like.
By.
Bye bye.
Video. मलाई चाहिँ कस्तो धुवाले खाइरहेको छ, त्यही भएर म आँखा चिम गरेको।
फ्लाइङ किस यता हेर्नु न। ल, बाई बाई।